दर्शकवृन्द नमस्कार। महेश बस्नेतपछि एमालेका अर्का नेता टार्गेटमा। दर्शकवृन्द, एमालेकी पूर्व सांसद गङ्गा थारू आफ्नै गाउँमा कुटिन्। जेनजीको निशानामा एमालेका नेता आखिर किन यसरी कुटिँदै छन् त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, एमाले महाधिवेशन प्रतिनिधि छनौटमै तीव्र प्रतिस्पर्धा, निर्वाचन अघि मोर्चा, निर्वाचनपछि काङ्ग्रेस एमाले बाहेकको सत्ता बन्ने पक्का पक्की। दर्शकवृन्द, जेनजीसँगको सम्झौतालाई अन्तिम रूप दिन निर्देशन दिँदै प्रधानमन्त्रीले भनिन्, परेको म बेहोर्छु। दर्शकवृन्द, ओली पार्टी सत्ता विरुद्ध ईश्वरको चुनौती, महेशको काउन्टर। 22 गते प्रधानमन्त्रीसँग वार्ता गर्ने गरी सकियो गृहमन्त्री र दुर्गा प्रसाईको छलफल। दर्शकवृन्द, राजसभा प्रवेशपछि पूर्व एआइजी पोखरेलले भने, इमान्दार व्यक्तिहरू एकै ठाउँमा जोडिन जरुरी छ। दर्शकवृन्द, ताप्लेजुङको साब्लाखु भन्ज्याङ बजारमा आगलागी हुँदा 50 लाखको क्षति र आज देउखुरीमा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा हुँदैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा दावी गरिरहेका राजनीतिक दल र जेनजी आन्दोलनका सरकारवाला समूहले चुनावी गठबन्धन निर्वाचनपछि सत्ता सञ्चालन लिएर रणनीतिक छलफल सुरु गरेका छन्। राष्ट्रिय राजनीतिमा 2046 सालको राजनीतिक परिवर्तन मुख्य हिस्सेदार मानिने नेपाली काङ्ग्रेस नेकपा एमाले पछाडि पार्दै आफ्नो एजेन्डालाई राजनीतिक केन्द्र भन्दै पार्टीहरूले मोर्चाबन्दीका लागि छलफल गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र साझा विवेकशील पार्टीबीच आइतबार औपचारिक रूपमा एकता हुँदैछ भने जेनजी आन्दोलनपछि निर्माण भएका अन्य दल र सरकारवाला समूहसँग समेत चुनावी मोर्चा हुने विषयमा छलफल भइरहेको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले भन्दा बाहेकका दलसँग मिल्न सकिने सम्भावनाको बहस गरिरहेको वैकल्पिक राजनीतिक शक्तिका अगुवा तथा संयोजनकर्ताले 21 फागुनको प्रतिनिधि सभा निर्वाचन र त्यसको तयारीको रणनीतिक छलफल गरिरहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा कुलमान घिसिङ संरक्षण रहेको पार्टी उज्यालो नेपाल पार्टी उनेपा र जेनजी आन्दोलनका अगुवाहरूले स्थापना गरेका विभिन्न पार्टी रहेका छन्। तराईमध्ये देखिएका वैकल्पिक शक्ति तथा अघिल्ला निर्वाचनमा दलीय मोर्चाबन्दी विपक्षमा देखिएका स्वतन्त्रसँग सम्बन्धित दल र समूह समेत वैकल्पिक शक्तिको मोर्चामा रहेका छन्। निर्वाचनको तयारीका लागि वैकल्पिक राजनीतिक शक्तिले सहयोग गरिरहेको प्राविधिक टोली क्लस्टर विभाजन गरेर तयारी थालेको छ। प्रतिनिधि सभा निर्वाचन 2019 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन योजना सामग्री सर्वेक्षण, प्रचार सामग्री तथा प्रचार रणनीति निर्माण गरिरहेको एउटा समूहले सर्वेक्षण गरिरहेको छ। दर्शकवृन्द, सहरी जनमत, तराई मधेस र पहाडी जनमत भन्ने 3 क्लस्टरमा नेपाली मतदाताले विभाजन गरेर त्यस अनुरूपको रणनीति निर्माण गरिरहेको पाइएको छ। सहरी जनामतमा राजसभा र कुलमान घिसिङको इमेज ब्रान्डिङ गरेर प्रचार गर्ने तयारीमा छन् भने पहाडी जनमत कुलमान घिसिङको व्यक्तित्वलाई बहुपक्षीय ढङ्गले उपयोग गर्ने तयारी छ। जातीय तथा भाषिक सहानुभूतिलाई समेत उपयोग गर्ने तयारी गरिरहेको उज्यालो नेपालले विकासको मोडललाई कुलमान मोडलका रूपमा प्रचार गर्दै विषयगत विज्ञहरूको सूचीलाई प्रचार अस्त्र बनाउने भएका छन्। तराईमा उदयमान शक्तिका रूपमा रहेका रेशम चौधरी सीके राउतसँग समेत छलफल तथा परामर्श गरिरहेको बुझिएको छ। धरानको मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी जोडीको जन्म समेत ध्रुवीकरण गर्न पहल भइरहेको घिसिङ निकट एक नेताले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व सांसद गङ्गा थारू आफ्नै गाउँमा कुटिएकी छन्। बाटो सम्बन्धी विवाद क्रममा उनीमाथि उनकै गाउँका महिलाहरूले कुटपिट गरेको बताइएको छ। राप्ती गाउँपालिका साथमा छलफल क्रममा थारूले एक महिलामाथि जाई लागेपछि पूर्व सांसद थारूमाथि अन्य महिलाले लछार पछार गर्दै कुटपिट गरेको स्रोतले बताएको छ। आफूमाथि कुटपिट तथा हातपात गर्नेहरूलाई कानुन कारवाही माग गर्दै मुद्दा दर्ता गर्ने चेतावनी पूर्व सांसद चौधरीले दिएकी छिन्। सांसद बन्नका लागि कहिले थारूहरू पार्टी त कहिले एमाले पार्टीमा पुग्ने उनी अहिले राजावादी आन्दोलनमा सक्रिय छन्। गङ्गाले भनिन्, माओवादी कार्यकर्ताले कुटेका हुन्, मैले चिनेको छु। सबैले बाटोमा समयमा समस्या समाधान गर्न गएकी थिएँ, घुँडामा चोट लागेको छ, मङ्गलसूत्र लुटेर लगेका छन्। प्रहरीमा जारी दिएकी सिसहनियामा अस्थायी प्रहरी चौकीमा उजुरी दिएको छु। प्रहरी चौकी सिसहनियाले वरिष्ठ असै रकम बहादुर खड्काले जग्गाको सिमाना विवाद गङ्गा र छिमेकी वस्त्र विवाद भएको र हात हालहाल भएको घटनामा दुवै पक्षबाट ठाडो निवेदन आएको जनाएका छन्। दर्शकवृन्द, एकपछि अर्को यसरी नेताहरू कुटिन थालेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार जेनजी आन्दोलन अगुवा प्रतिनिधिहरूसँग छलफल गरेकी छिन्। सरकार आन्दोलनकारीबीच हुन लागेको सम्झौताको मस्यौदालाई अन्तिम रूप दिने विषयमा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्रीवर्ग कार्यालयमा जेनजी प्रतिनिधिहरूले सम्झौता हस्ताक्षर गर्ने काम चाँडो टुङ्गो लगाउने आग्रह गरिन्। सरकार अधिकारीहरूले जेनजीका तर्फबाट प्राप्त दस्तावेज अध्ययन गरी अन्तिम रूप दिने क्रममै रहेको बताएकी थिइन्। प्रधानमन्त्री कार्कीले यो विषय चाँडो टुङ्ग्याउने निर्देशन दिइन्। उनले भनिन्, अब यो विषय धेरै लम्ब्याउनु हुँदैन। आज सकिन्छ भने आजै, आज नभए भोलि शनिबारको दिन समेत काम गर्नुहोला। पर्सि आइतबार दिनभर लागे लागो, जे जे हुनुपर्छ हेर्नुपर्छ हेर्नुहोस्। सोमबारभित्र अन्तिम रूप दिएको हुनुपर्छ। अब धेरै दिन कुर्न सकिँदैन। हस्ताक्षर गरेको कारणले केही बेर्नु परे म बेरौँला, मेरो सिङ्गो मन्त्रीपरिषदले त्यसको जिम्मेवारी लिन्छ। यो राजनीतिक दस्तावेज हो, कर्मचारी प्रशासनले चिन्ता लिनु पर्दैन, प्रधानमन्त्रीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एमालेको 11औं महाअधिवेशनका लागि महाअधिवेशन प्रतिनिधि चयन हुन रस्साकसी सुरु भएको छ। आइतबारसम्म प्रतिनिधि चयन गर्ने कार्यतालिका छ। नेतृत्व चयनका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबीच प्रतिस्पर्धा हुने निश्चित भएकाले दुवै पक्ष आफ्ना प्रतिनिधि चयनको गृह कार्यमा रहेका छन्। भूगोलबाट 1135 चयन गर्नुपर्ने भएकाले सबै जिल्लामा संयन्त्र परिचालन गरेका छन्। अरू केन्द्रीय कमिटी विभाग विशेष समितिबाट चुनिनेछन्। उत्साह साथ प्रतिनिधि चयन भइरहेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। दर्शकवृन्द, सकेसम्म सर्वसम्मत नभए प्रतिस्पर्धाबाट संस्थापन पोखरेल र पक्षबीच प्रतिस्पर्धा हुने भएकाले प्रतिनिधि चयनको हिसाब किताब सुरु भएको छ। 27 देखि 29 मङ्सिर काठमाडौँ हुने 11औं राष्ट्रिय महाअधिवेशन अघि पूर्व जिल्लाहरू प्रतिनिधि छनौट प्रक्रिया ठूलो रस्साकसी देखिएको छ। कोशीका 14 जिल्लाबाट खुल्ला 117, महिला 64, 40 वर्ष मुनिका युवा र 29 र 16 जना दलित गरी 226 प्रतिनिधि छानिँदैछन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल प्रहरी पूर्व एआइजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोमा प्रवेश गरेका छन्। शुक्रबार केन्द्रीय कार्यालय वनस्थलीमा रासोका नेताहरूले पोखरेललाई पार्टीमा स्वागत गरेका हुन्। दर्शकवृन्द, पार्टी प्रवेशसँगै रासोले उनलाई केन्द्रीय अनुसन्धान आयोगको वरिष्ठ सल्लाहकार मनोनयन गरेको छ। शुक्रबार साँझ बसेको रासोपा सचिवालय बैठकले पोखरेललाई आयोगको वरिष्ठ सल्लाहकार मनोनयन गरेको हो। पार्टी प्रवेशपछि उनले अरू पार्टीले जनताबाट विश्वास गुमाइसकेको हुँदा जनताको आवाज सुन्ने पार्टीमा प्रवेश गरेको प्रतिक्रिया दिएका छन्। पार्टी प्रवेश कार्यक्रमलाई संक्षिप्त सम्बोधन गरेका उनले आफू तत्कालीन नआएको समेत स्पष्ट पारेका छन्। 29 वर्ष प्रहरी सेवा इमान्दार भएर काम गरेको भन्दै पोखरेलले पार्टीमा पनि जिम्मेवारी अनुसार काम इमान्दारीपूर्वक गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रासपा सभापति रवि लामिछानेमाथि अन्याय भएको पोखरेलले जिकिर गरे। रविको देश बनाउने हुटुटी बुझेरै नै आफू पार्टी प्रवेश गरेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ताप्लेजुङको सिद्धिङबा गाउँपालिकाको केन्द्र सबलाखुमा भन्ज्याङ बजारमा आगलागी हुँदा 50 लाख रुपियाँ बराबरको क्षति भएको छ। शुक्रबार दिउँसो करिब 4:30 बजे स्थानीय 35 वर्षीय डेनी तामाङ घरमा आगलागी भएको थियो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जटाशङ्कर यादवका अनुसार विद्युत सर्ट भएर घरको सिरान तलबाट लागेको आगोले 50 लाख बराबरको क्षति भएको छ। सबलाखु प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक प्रदीप कुमार विष्टका अनुसार 5 तले घरको छतमा बने जस्ता पत्ता लगाइएको थियो। त्यही सिरानको तलाबाट लागेको आगो साँझ 6:40 बजे नियन्त्रण लिन स्थानीय सफल भएका हुन्। स्थानीयका अनुसार आगो फैलिने नदिन छरछिमेकमा रहेका घरका जस्ता पाता निकालिएको थियो। दर्शकवृन्द, बजारको सिरानमा 10,000 लिटर दुईवटा पानीको भरी ट्याङ्की थिए। गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल बजार नजिकै रहेको भन्ज्याङ माविमा चलिरहेको थियो। सबलाखु थुम्बेदी सिनाम खम्दी प्रहरी चौकीको गरी 11 जना प्रहरी समेत भेला भएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले आज लुम्बिनी प्रदेश स्थित दाङको देउखुरीमा एकता सन्देश सभा गर्ने भएको छ। नेकपा गठनपछि देशभर एकता सन्देश सभा गर्ने निर्णय बमोजिम आज देउखुरीमा सन्देश सभा हुन लागेको छ। सभाले संयोजक पुष्पकमल दाहाल प्रचण्ड, संयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसअघि नेकपाले शुक्रबार धनगढीमा एकता सन्देश सभा गरेको थियो। घोषित कार्यक्रम अनुसार गण्डकीको पोखरा मङ्सिर 14 गते, कोशीको विराटनगर मङ्सिर 15 गते सभा हुनेछ। साथै कर्णालीको सुर्खेत मङ्सिर 18 गते, मधेसको जनकपुर मङ्सिर 20 गते र बागमती हेटौडा मङ्सिर 23 गते सभा हुनेछ। मङ्सिर 29 गते देशभरका पालिकाहरूमा एकता सन्देश सभा हुने भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाद बीचको वार्ता मङ्सिर 22 गते प्रधानमन्त्री सहित फेरि बस्ने गरी टुङ्गिएको छ। शुक्रबार साँझ सिंहदरबार स्थित गृह मन्त्रालयमा अर्याल र प्रसाईसहितको छलफल भएको थियो। 22 गतेको वार्तामा मागसँग सम्बन्धित मन्त्रालयको मन्त्री पनि सहयोगी हुने भएका छन्। वार्तापछि प्रसाईले भने हामीले उठाउँदै आएको माग विषयमा छलफल भयो। अब 22 गते लघुवित्त सहकारी विषयमा सरकार कति जिम्मेवार बन्ने भन्ने कुरा भयो। यो सँगै जन्मसङ्ग्रह जाने, प्रदेश खारेज गर्ने लगायत हामीले उठाउँदै आएको कुरा अब प्रधानमन्त्री सहितको वार्तामा कुरा हुन्छ। प्रसाईले आफ्ना मागका बारेमा गृहमन्त्रीलाई जानकारी गराएका थिए। गृहमन्त्री केही मागहरू तत्कालै पूरा गर्न सकिने खालका रहेको र कतिपय माग पूरा गर्न समय लाग्ने जवाब दिएका छन्।